हजुर, यो हामी हाम्रो यो धर्म संस्कार र संस्कृति बचाउनको लागि धर्मो रक्षति रक्षित भन्छ। तपाईले रक्षा गरेको धर्मले मात्रै तपाईको रक्षा गर्ने हुँदा हामी हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति बचाउनको लागि हिँडेको छौँ।
मतलब हिंदू के बारे में हम लोग जब आप बोल रहे थे हिंदू राष्ट्र होने के लिए आप बोल रहे हैं, है ना, इसके लिए आपके मन विचार में क्या लगता है?
हिंदू राष्ट्र होना चाहिए जब हमारा देश है, हिंदू संस्कृति है, ठीक है, और बाहर के लोग आके यहाँ पे हिंदू राष्ट्र को हमारे खराब कर रहे हैं, वो गलत है।
हाँ हाँ
हिंदू की संस्कृति भी खराब कर रहे हैं, वरना पहले हिंदू की संस्कृति देखा जाए तो बहुत बढ़िया है हमारे देश में।
जी,
हमारी संस्कृति को अब विदेश में फॉलो किया जा रहा है, वो हरे कृष्णा हरे राधे कर रहे हैं और हम भूल रहे हैं, हम भूल गए
हाँ हाँ हाँ, वो तो वर्ल्ड वाइड हो रहा है।
हजुरहरूलाई नमस्कार छ।
नमस्ते है, नमस्ते
नमस्कार।
हाम्रो 15 गते राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति अनि नागरिक बचाउ महाअभियानको 3 कुनेमा कार्यक्रम छ।
सबैजनाको।
तपाईहरू सबैलाई उपस्थिति भइदिनु हुन हामी हार्दिक आग्रह र अनुरोध गर्छौँ। अनि यो दुर्गा प्रसाईजीले सुरु गर्नुभएको नागरिक बचाउ अभियान प्रति हजुरहरूको धारणा के छ?
हामीहरू त त्यही राखेर बचाउने राम्रो हुन्छ।
हामीलाई त राम्रो लागेको छ धेरै। राजा आउनु पर्यो यो देशमा है, हामीलाई राजा चाहियो, त्यही हो हाम्रो पनि हक अधिकार।
हजुर, ठिक ठिक। हजुर हजुर
राजा आउनु भयो भने हामीले पनि पाउँछौँ, त्यही हो हामीले भन्ने।
हजुर हजुर हजुर, हुन्छ। यो निमन्त्रणा पत्र मैले थमाएँ।
यो 15 गते सबैजना उपस्थित भइहाल्छ।
ल ल हुन्छ बाबु।
यतिखेर हामी पशुपति क्षेत्र विकास कोषभित्र रहेको छौँ। हाम्रो भाषा, हाम्रो धर्म, संस्कार र संस्कृति सकियो। आज पश्चिमा संस्कृतिहरूले हाम्रो पूर्वीय संस्कृतिलाई खलल पुर्याइरहेको बेला हामी हाम्रो धर्म बचाउन, राष्ट्र बचाउन, राष्ट्रियता बचाउनका खातिर
कि हमारे कौन थे क्या था, हम भूल गए।
जब आप नेपाल घूमने के लिए आए हैं पहली बार, तो आपको कैसा लग रहा है?
मेरे को बहुत अच्छा, मैं पहली बार नहीं हूँ, मैं बहुत बार आ चुका जी।
बहुत बार आ चुके हैं। आप कहाँ से?
मैं बनारस से हूँ, काशी से,
बनारस काशी से।
भोलेनाथ की नगरी से मैं भी हूँ और भोलेनाथ की नगरी में आया हूँ।
हाँ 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 हाँ, एकदम एकदम एकदम, आपको बहुत बहुत धन्यवाद।
सबैजना उपस्थिति भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
आइदिनु होला। सत्यको लागि सबैजना लडौँ होइन, असत्यको लागि नलडौँ।
हामीहरू सबैजना मिलेर लडौँ, राजालाई बोलाऊ, राजालाई बचाऊ है। हाम्रो देशलाई एउटा राजाको जरुरत छ। राजा राम्रो भयो नि राम्रो छ, हामीहरू पनि हक पाउने हो र है।
हो हो,
हामीहरूलाई पनि धेरै हेला भएको छ,
सबैजना समान तरिकाले बाँच्न अधिकार होस् हामीलाई पनि, सबैजनालाई होइन, सबैलाई भनेको छ।
हजुर, हामीलाई नि बाँच्नु धेरै गाह्रो भइरहेको छ। राजा आउनु भने हामीले पनि केही हक अधिकार पाउँछौँ।
हो
हामीहरू त किन्नर बाबु, हामीहरू त
हामीलाई धेरै खुसी लागेको छ यसमा।
हो,
हेला पनि पाएको छौँ, केटी मान्छेले हेरेको छ।
हामीलाई धेरै खुसी लागेको छ।
दाजुभाइ दिदीबहिनीको सम्बन्ध सधैँभरि रहिरहोस् होइन।
बाबु, हामीहरू त कति मान्छे हेला गरिरहेको छ, अब बस्न दिनलाई गाह्रो गरिरहेको छ।
हो
ल, सबै तपाईँ हामीको साझा घर हो।
हामीहरू किन्नर हो, हामीहरू कता बसेर खाने, हामी त त्यसैले महाराजा मगाउनुहोस्, हामीहरूलाई अधिकार पनि
यो घरमा सबैको समान अधिकार हुनुपर्छ हैन।
हो
देओस्, हामीहरू पनि कमाएर खानु पाओस्।
हो, बास त्यति मात्र।
धन्यवाद, धन्यवाद हजुर,
धन्यवाद।
राधे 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 राधे,
धन्यवाद।
हवस्, राधे राधे।
नमस्ते।
राधे राधे हजुर, राधे राधे। तमाम देशवासीहरू, त्यसभित्र पनि राजधानीवासीहरूलाई हामी घर घरमा पुगेर, चोक चोकमा पुगेर, देवालय, मठ मन्दिरमा रहेका सम्पूर्ण धर्मानुरागी भक्तजनहरूलाई आगामी चैत्र 15 गते राजधानीको 3 कुने स्थित खुल्ला चौरमा हुने विशाल नागरिक जागरण सभामा सबैलाई उपस्थित हुनको लागि, यो देशको धर्म रक्षाका लागि सबैलाई एकजुट हुनको लागि हामी हार्दिक आह्वान र अनुरोध गर्दै यो निमन्त्रणा पत्र बाँड्दै बाँड्दै आएका छौँ। चैत्र 15 गते यहाँहरू सबैले, हजुर यो एउटा हाम्रो निमन्त्रणा पत्र, चैत्र 15 गते राजधानीमा आयोजना हुने एउटा दिनु न बृहत नागरिक, आमा लिनु एउटा यो बृहत नागरिक जागरण सभामा उपस्थिति बुवा एउटा बृहत नागरिक जागरण सभामा उपस्थित भइदिनको लागि सबैलाई हामी हार्दिक निमन्त्रणा गर्दै फर्स्ट नेपाल फर्स्ट नेपालीको अवधारणा लिएर सबैलाई निमन्त्रणा बाँड्दै बाँड्दै हिँडेको छौँ। र हामीलाई तपाईँ फेसबुकबाट, युट्युबबाट, विभिन्न सामाजिक सञ्जालबाट हेर्नुहुने तपाईँ राष्ट्रभक्त, देशभक्त, सामाजिक धार्मिक व्यक्तित्व सबैलाई उपस्थित भई हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु हुन सबैलाई हामी हार्दिक आग्रह र अनुरोध गर्दछौँ। धन्यवाद। जय राष्ट्र, जय नागरिक, जय पशुपतिनाथ भोले बाबा।